पावलको पहिलो मिसनरी यात्रा। पावलको पहिलो मिसन यात्राको वर्णन प्रेरित 13:1 देखि प्रेरित 14:25 सम्म रहेको छ। पावलको पहिलो मिसन यात्रा ईसा सम्वत 46 देखि 48 सम्म भएको थियो। प्रेरित 13:1 देखि 3 मा हेर्दा पावल र बर्नबासलाई प्रेरितको रूपमा नियुक्त गरिएको थियो। पावलको पहिलो मिसन यात्रा प्रेरित 13:4 देखि 14:28 सम्ममा उल्लेख गरिएको छ। एन्टिओकियाबाट पावल र उनका साथीहरू सिलुकिया गए र सिलुकियाबाट जहाज चढेर पावल र उनका साथीहरू साइप्रसतिर गए। अनि साइप्रसमा तिनीहरू सलामिस भन्ने ठाउँमा पुगे र सलामिस भन्ने ठाउँमा पुगेपछि त्यहाँका सभाघरहरूमा सुसमाचार प्रचार गरे र तिनीहरूलाई सहायता गर्ने यूहन्ना पनि तिनीहरूसित थिए। त्यसपछि यात्रा गर्दै तिनीहरू पाफोस भन्ने ठाउँमा आइपुगे र पाफोस भन्ने ठाउँमा आउँदा एकजना यहुदी झुटा अगमवक्ता बार येशू भन्ने जादुगरलाई भेटाए। त्यो जादुगर एउटा प्रान्तको शासक सर्गियस पौलससँग बस्दथे। सर्गियस पौलस बुद्धिमान मानिस थिए। तिनले पावल र बर्नबासलाई बोलाएर परमेश्वरको वचन सुन्ने इच्छा गरे। तर सालुमास जादुगरले सुसमाचारलाई बाधा हाल्यो र पावलले पवित्र आत्माले भरिएर त्यो जादुगरलाई हकारेर अन्धो हुनेछस् भनेर भन्यो। अनि त्यो जादुगर आँखा नदेख्ने भई अन्धो भयो। त्यो देखेर त्यो प्रान्तको शासक छक्क परे अनि तिनले प्रभुलाई विश्वास गरे। त्यसपछि पावल र तिनका साथीहरू पाफोसबाट जहाज चढी पाम्फलियाका पार्गामा पुगे र यूहन्ना चाहिँ तिनीहरूसित छुट्टिएर यरूशलेममा फर्के। पावल र साथीहरू पार्गाबाट निस्केर पिसिदियाको एन्टिओकियामा आए र पावलले सभाघरहरूमा परमेश्वरको सुसमाचार सन्देश बाँड्ने काम गरे र ख्रीष्टको जीवन, मृत्यु, पुनरुत्थान र जीवनको बारेमा सबैलाई बताए र उनले आफ्नो जीवन साक्षी बाँडे। पुरै सहर नै पावलको सुसमाचार सुन्नलाई उल्टिएर आए। धेरैले प्रभुलाई विश्वास गरे। यहुदी मत मान्नेहरू धेरैले सुसमाचार सुने। कतिपय यहुदीहरू भने डाहले भरिए पावल र बर्नबासको विरोध र निन्दा गरे। पछि पावलले अन्य जातिहरू माझ पनि सुसमाचार सुनाए र अन्य जातिहरूले पनि प्रभुमा विश्वास गरे। विरोध भएपछि पावल र साथीहरू आइकोनियनमा आए र त्यहाँ यहुदी र ग्रिकहरू धेरैले सुसमाचार सुनेर प्रभुमा विश्वास गरे। विरोध र बाधाहरूको बावजुद त्यहाँ परमेश्वरको आश्चर्य कर्म चिन्हहरू प्रदर्शन भएको थियो र सुसमाचार प्रचार निरन्तर तिनले जारी राखे। त्यहाँबाट तिनीहरू त्यसपछि लुस्त्रा भन्ने ठाउँमा आए र लुस्त्रामा जन्मेकैदेखि लङ्गडो थियो एकजना मानिस र त्यो पावलले प्रार्थना गरेपछि त्यो मानिस पूर्ण रूपमा निको भयो र यो काम देखेर पावल र बर्नाबासलाई त्यहाँ जम्मा भएका भिडले देवता भन्न लागे। पावललाई हर्मेस र बर्नाबासलाई ज्यूस देवता भन्न लागे। पावल र बर्नाबासले हामी देवता होइनौँ, तपाईँहरू जस्तै साधारण मानिसहरू हौँ भनेर भने अनि तिनीहरूलाई सुसमाचार सुनाए। विरोध र बाधाहरूको बावजुद तिनीहरूले आफ्नो सुसमाचारको कार्यलाई निरन्तर जारी राखे। त्यसपछि त्यहाँबाट तिनीहरू डर्बीमा गए। त्यसपछि चेलाहरूलाई सुदृढ र बलियो बनाउँदै, आत्मिक रूपमा अर्ती दिँदै बलियो बनाउँदै लुस्त्रा, आइकोनियन र एन्टिओकियामा फर्किए। प्रार्थना र उपवाससहित हरेक मण्डलीहरूमा एल्डर नियुक्त गर्दै मण्डली र विश्वासीहरूलाई जिम्मा दिँदै तिनीहरूले सबै विश्वासमा सुदृढ रहनका निम्ति सबै मण्डली सुम्पिदिए।
पिसिदियाबाट, त्यसपछि तिनीहरू पाम्फलियामा आए र पाम्फलियाबाट पार्गामा आएर पार्गामा वचन प्रचार गरी अटालियामा झरे अनि समुद्र यात्रा गरी तिनीहरू एन्टिओखियामा आए र एन्टिओखियामा आइसकेपछि उनीहरूले आफ्नो मिसन यात्रामा प्रभुले गर्नुभएको काम सबै मण्डलीहरूको सामु बताए। यसरी तिनीहरू चेलाहरूसँगै एन्टिओखियामा रहे र पावल, बर्नबास र उनका साथीहरूको पहिलो मिसन यात्रा यसरी समाप्त भएको थियो।